नमस्कार, म जीएन शर्मा। रामबहादुर थापा बादल फेरि चर्चामा आएका छन्। हुन त रामबहादुर थापा बादल माओवादी जनयुद्धको समयमा पनि एउटा चर्चित नाम हो। जतिखेर माओवादीले सशस्त्र जनयुद्ध थालनी गरेको थियो, त्यो थालनीदेखि भनौँ न त्यो बिसौनीसम्म बादल नाम माओवादीभित्र र बाहिर चर्चित नाम थियो। बादलका विषयमा विभिन्न खालका किस्साहरू पनि आउँथे। तर जब संसदीय यात्रामा माओवादी लाग्यो, अब यो लामो इतिहासतर्फ नजाउँ, एमाले र तत्कालीन माओवादीबीच जब पार्टी एकता भयो, यहाँबाटै सुरु गरौँ। पार्टी एकता भयो, त्यो पार्टी एकता हामी सबैलाई थाहा छ, धेरै लामो समय टिक्न सकेन। त्यो नटिकिसकेपछि माओवादी माओवादीका थान्कामा, एमाले एमालेका थान्कामा आयो। तर बादलले केपी ओली भनौँ या एमालेको साथ छोडेन। अहिले फेरि बादल चर्चामा छ। संसदको पहिलो बैठकमा बादलले जुन अभिव्यक्ति दिए त्यो बेला पनि बादल चर्चामा आए। बादलले नै बोलेको बोली, एमाले संसदीय दलका नेता बादल, उनले नै बोलेको बोली, कतिपय एमालेका नेताले त्यो बोलीमा आपत्ति जनाए, कतिपयले असन्तुष्टि पनि जनाए, कतिपयले त्यसको समर्थन पनि गरेका थिए। संसदको पहिलो बैठकमा जे बोले बादलले, त्यो बोलीमाथि विभिन्न प्रतिक्रिया आए, बाहिरको भन्दा पनि एमाले भित्रैबाट। त्यो बोलीपछि फेरि बादल चर्चामा आएका छन्। मंगलबारको संसदको बैठकमा बादलले फेरि बोले, बादलको बोली बादल दुवै चर्चामा छन् अहिले। र उनका अघिल्लो र पछिल्ला ती अभिव्यक्तिमा खासै अन्तर देखिएको छैन र एकै प्रकारका बोली उनले बोलिरहेका छन्। अब एमालेका नेताले फेरि के भन्छन्, जसरी संसदको पहिलो बैठकमा बादलले बोले, एमालेका उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरूले आपत्ति र असन्तुष्टि जनाए, देशभरिकै कतिपय कार्यकर्ताहरूले समर्थन गरे, फेरि बादलले त्यही प्रकारको बोली उस्तै उस्तै मिल्ने अभिव्यक्ति मंगलबार संसदको बैठकमा बोलेका छन्। र एमालेमा बादल अहिले पनि चर्चामा छन्। मैले भने माओवादी जनयुद्धको समयमा पनि बादलका बारेमा धेरै किस्साहरू सुनिन्थ्यो, चर्चित नाम थियो। सैन्य क्षेत्रमा माओवादीको कमान्डरको रूपमा, सैन्य कमान्डरको रूपमा बादलको नाम चर्चामा आएको थियो। अहिले एमालेमा छन् उनी। त्यो राजनीतिक यात्राको त्यो अध्याय उतै सकियो माओवादीतिरको। एमालेमा पनि उनी केपी शर्मा ओली पार्टी अध्यक्षका सबैभन्दा विश्वासका पात्र बनेका छन्। कसरी त भन्दा रासपा सरकार गठन लगत्तै ओली गिरफ्तारीमा परे, पार्टीको कार्यवाहक अध्यक्ष बादलले पाए, संसदीय दलको नेता पनि बादल नै भए। संसदको पहिलो बैठकमा जुन प्रकारको उनको अभिव्यक्ति थियो, त्यो अभिव्यक्तिमा केपी शर्मा ओलीको कुनै प्रतिक्रियै आएन, केही नेताहरूको प्रतिक्रिया आयो। त्यस्तै प्रकारको बोली फेरि बादलले मंगलबार संसदको बैठकमा बोले। रासपाका सांसदले त नियमापत्ति पनि गरे। हामी सबैलाई थाहा छ पहिलो संसदको बैठकमा बादलले के बोलेका थिए र मंगलबारको अर्को संसदको बैठकमा बादलले के बोले। यो अहिले चर्चाको विषय बनेको छ, चर्चामा आएको पनि छ, बादलको बोली चर्चामा छ। र एमालेमा अहिले के देखिन्छ भने केपी शर्मा ओलीका कोही विश्वास पात्रको रूपमा भनौँ न, आफ्नो भोलिका दिनमा आफूले अगाडि बढाउनु पर्ने आफ्नो नेता उत्तराधिकारीको रूपमा बादल देखिएका छन्। र संसदको पहिलो बैठकमा जब बादलले आफ्नो अभिव्यक्ति राखे, त्यसले एउटा तरङ्ग ल्याएको थियो। त्यो विषयमा एमाले भित्रैबाट पनि विरोध आयो, एमालेकै कार्यकर्ता नेताले पनि समर्थन जनाए, ओली मौन रहे। ओली मौन रहनु भनेको ओलीको समर्थन थियो। ओलीले बोल्ने बोली जस्तै बादलले पनि बोलिदिए। र त्यो संसदको पहिलो बैठकमा बादलले बोलेका बोलीका विषयमा जब आपत्ति र असन्तुष्टि आए, त्यसको लगत्तै पोखरामा भएको एउटा एमालेकै कार्यक्रममा बादलले त्यो बोलीको विरोध गर्नेहरूलाई दक्षिणपन्थी भनेर त्यो टाइपको त्यो प्रकारको आरोप लगाइदिए। भनेको एमालेमा केपी ओलीको त्यो धारको नेतृत्व अहिले बादलले गर्दैछन् भन्दा हुन्छ। केपी ओलीको मौनता, बादलको निरन्तर एकै प्रकारको संसदमा अभिव्यक्ति, यसले के देखाउँछ भने अब एमालेको केपी ओलीको त्यो जुन धार छ एमालेमा, जुन समूह छ, त्यसको नेतृत्व बादलले गर्दैछन् भनेर बुझ्नु पर्ला जस्तो लाग्छ मलाई। किनभने ओली मौन रहनु, बादलले बोलिरहनु, आपत्ति पनि आउनु, त्यसको प्रतिवाद पनि हुनु, यी यावत विषयवस्तुले के जनाउँछ भने बादलले जे बोलेका छन् त्यो ओलीको पनि बोली हो। जब पार्टी अध्यक्षले त्यसलाई मौन रूपमा समर्थन गरिरहेका छन् भने संसदीय दलका नेता हुन् बादल, एमालेको आधिकारिक बोली हो भन्नुपर्छ, त्यो एमालेको आधिकारिक धारणा हो भन्नुपर्छ। त्यो संसदको पहिलो बैठकमा एमालेका संसदीय दलका नेता पार्टीका कार्यवाहक अध्यक्षले बोलेको बोलीलाई एमालेको आधिकारिक भन्नुपर्छ। मंगलबार पनि उनले जुन अभिव्यक्ति दिए, रासपाका एकजना सांसदले नियमापत्ति गरे, त्यो पनि एमालेको आधिकारिक बोली हो भनौँ न, त्यो धारणा हो भन्नुपर्छ। त्यसैले अहिले के देखिन्छ भने एमालेमा ओलीको उत्तराधिकारीको रूपमा बादल आएको देखिन्छ र ओली अहिले स्वास्थ्य लाभ गरेर आराम गरिरहेको समयमा र अब आउने दिनमा पनि ओली पछिको ओलीको जुन एमालेमा प्रभाव छ, त्यो एउटा समूह छ, त्यसको नेता बादल नै हुन्। किनभने ओलीले बादललाई अहिले विश्वास गरेका छन्। हिजोका दिनमा जसले ओलीलाई साथ र समर्थन गरेका थिए र ओलीले पनि उनीहरूलाई साथ र समर्थन गरेका थिए, ती नेताहरू अहिले अलिक टाढिएका छन्। एमालेमा त पार्टी नेतृत्व परिवर्तनको, पुनर्गठनको, पुनर्जागरणको पनि कुरा उठिरहेको छ। अब यो विषयमा एमाले भित्र एउटा चर्चा र बहस छुट्टै प्रकारको पनि छ। तर बादल ओलीको जुन लाइन छ त्यो लाइन टसमस भएको छैन र निरन्तर बादलले संसदको बैठकमा एकै प्रकारको एकै शैलीको अभिव्यक्ति दिइरहेका छन् र यसलाई व्यक्तिगत रामबहादुर थापा बादलको बोली भन्न मिल्दैन, यो एमालेको आधिकारिकै धारणा भन्नुपर्छ। र अहिले के देखिन्छ भने एमालेमा जुन नेतृत्व परिवर्तनको विषय उठिरहेको छ, पार्टी पुनर्गठनको कुरो उठिरहेको छ, त्यो काहीँ न काहीँ हिजो एमाले भित्र ओलीलाई साथ दिने ओलीका खम्बाको रूपमा रहेका नेताहरू अहिले चर्चामा छ। यो विषय शङ्कर पोखरेल र विष्णु पौडेलहरू नै ओलीलाई नेतृत्वबाट तपाईँ बिदा लिइदिनुहोस् भन्ने कुरा आइरहेको छ र अरूको पनि त्यही खालको एउटा भनौँ न धारणा आइरहेको छ। तर ओलीको जुन कोर टिम हो र ओली आफै पनि ती विषयमा छलफल गर्ने पक्षमा देखिँदैन। किनभने एमाले जुन प्रतिनिधि सभामा जुन प्रकारको पराजय भोग्यो त्यो समीक्षा अहिलेसम्म भएको छैन र बादलले बोलिरहेका बोलीहरूका विषयमा समीक्षा भयो भएन त्यो एमालेको आन्तरिक पार्टीलाई नै थाहा छ, पार्टीको आन्तरिक भनौँ न जुन सचिवालय छ। तर आधिकारिक रूपमा बादलले बोलेको बोली एमाले फिर्ता लिएको छैन, त्यसमा कुनै प्रतिक्रिया पनि जनाएको देखिँदैन। र बादलले जुन बोल्नु, जुन बादलको धारणा हो त्यो एमालेको धारणा हो, त्यो अध्यक्षको मौन स्वीकृति र समर्थनमा आएको भनेर बुझ्न सकिन्छ। र के पनि अब स्पष्ट देखिन्छ भने ओलीले कसैलाई यो समयमा यो परिस्थितिमा आफू पछि एमालेको एउटा लिडरको रूपमा एमाले यसले हाँक्छ भन्ने रूपमा लिएका छन् भने र आफ्नो धारको नेतृत्व यसले कडाइका साथ र इमान्दारिताका साथ आफ्नो धारको नेतृत्व गर्न सक्छ भन्ने केपी ओलीलाई पनि लागेको छ भने त्यो हामी स्पष्टै भनिदिन सक्छौँ बादल नै उनका विश्वास पात्र बनेका छन्। र बादलले बोल्नु भनेकै अर्को अर्थ लाग्दैन भने ओलीले बोलेकै बोली भन्न पनि सकिन्छ अहिले। किनभने संसदीय दलको नेताले बोल्नु भनेको एमालेको आधिकारिक धारणा हो र त्यो एमाले अध्यक्षको पनि त्यसमा समर्थन छ भनेर बुझ्दाखेरि गाह्रो नहोला। र यति चाहिँ भन्न सकिन्छ, अब पहिलो बैठक र मङ्गलबारको बैठकमा जसरी बादलले आफ्ना अभिव्यक्तिहरू निरन्तर दिए र कतिपय त्यहाँ प्रश्नहरू पनि आए, केपी ओलीका कारण एमाले यहाँ पुग्यो, तपाईँका कारण अझै एमाले खच्किन्छ भन्दा खच्किँदैन, माथि उठ्छ भनेर भन्दै उनले। एमालेलाई अझै माथि उठाउने हाम्रो जुन जिम्मेवारी हो र मेरो बोलीले त्यस्तो केही समस्या हुँदैन। र नियमपत्तिको विषयमा उनले त्यो सभामुखको भनौँ न तजबिजमा पर्ने कुरा हो, त्यो रेकर्डबाट हटाउने नहटाउने भन्ने कुरा, तर मैले जे बोले त्यो यथार्थ बोले भन्ने बादलको आफ्नै अडान छ। खैर जे होस्, उनले के बोले भन्ने विषय हामी सबैलाई थाहा छ। पहिलो बैठक र मङ्गलबारको संसदको बैठकमा मैले जोड्न खोजेको कुरा के मात्रै हो भने एमालेमा अब ओलीले कसैलाई विश्वास गरेका आफू पछिका अर्का नेता छन् भने ती बादल हुन्। र बादलको विगतलाई हेर्दा माओवादी सशस्त्र जनयुद्धको एउटा चर्चाको नाम रामबहादुर थापा बादल, आज उनी त्यो यात्रामा नभएर एमालेको यात्रामा छन्। एमालेको यात्रामा मात्रै नभएर अध्यक्ष ओलीका विश्वासिला र भरोसा गर्ने नेता पनि बन्न पुगेका छन्।